एभिडेन्स ल, प्रमाण कानुन। अब प्रमाणको रूपमा हामीले नर्मली के बुझ्न सकिन्छ भनेपछिमा कुनै व्यक्तिले मानव उदाहरणको लागि चोरी गर्यो हैन, चोरी गरिसकेपछि हामीले त्यहाँनिर यो मान्छेले चोरी गरेको हो भन्नलाई हामीले प्रमाण जुटाउनु पर्ने हुन्छ। त्यहाँनिर भन्छ नि त के छ त प्रमाण, आखिर कसरी गर्यो, किन गर्यो, कहाँबाट गर्यो, के छ प्रमाण भन्ने कुरा उठ्छ नि त सवाल हो। त्यस्तो अवस्थामा हामीले साक्षी जुटाउन सक्यौँ कि कुनै तथ्यहरू प्रस्तुत गर्न सक्यौँ कि हैन, हो त्यस्तो कुराहरू जुन छ त्यसलाई हामीले के भन्छ त प्रमाण भनेर बुझ्दछौँ। अब प्रमाणको उत्पत्ति कहाँ भएको भन्ने कुरा, प्रमाण शब्दको उत्पत्ति ल्याटिन भाषाको इभिडेन्टियाबाट भएको हो, जसको अर्थ के हुन्थ्यो त पत्ता लगाउनु, स्पष्ट पार्नु र स्पष्टसँग देखाउनु भन्ने कुरा हुन्थ्यो। अदालत वा न्यायिक कारबाहीमा प्रमाणित गर्ने उद्देश्यले प्रस्तुत तथ्य, साक्षी र लिखत जस्ता साधनलाई प्रमाण भनिन्छ। हामीले अघि नै भन्यौँ प्रमाणहरू तथ्य, साक्षी, के लिखतहरू के दियो त भन्ने कुरा हुन्छ नि त। हो, के सबुत दियो, सबुत भन्छ नि त हामीले, हो त्यो सबुत नै के हो त प्रमाण हो के। कानुनविद मुनिरका अनुसार न्यायिक प्रक्रियामा विवादित प्रश्नहरूलाई कसरी सुनिश्चित गर्ने भन्ने कानुनी प्रक्रिया नै प्रमाण कानुन हो। यसै गरी टेलरका अनुसार न्यायिक कार्यवाहीको सिलसिलामा प्रस्तुत तथ्य जसले कुनै कुरालाई समर्थन वा खण्डन गर्दछ। भनिहाले हामीले जुन सबुत जुटाउन सक्छौँ अथवा तथ्य प्रमाणहरू के कारण, के कस्तो, किन, कसरी, कहाँ भयो, के भयो, यो हामीसँग सबुत छ, प्रमाण छ, यस्तो यस्तो भएको हो, यस्तो यस्तो कारणले यस्तो यस्तो भएको हो भन्ने कुरा हुन्छ नि त। त्यसलाई नै हामीले के बुझ्दछौँ त प्रमाण भनेर बुझ्दछौँ। अब प्रमाणका प्रकारहरू के के हुन् त भन्ने कुरामा काइन्ड्स अफ एभिडेन्स के के हो त? प्रत्यक्ष र अप्रत्यक्ष वा प्रत्यक्ष र परिस्थिति जन्य एउटा, वास्तविक र व्यक्तिगत प्रमाण, मौलिक र सुन्ने जान्ने प्रमाण, मौखिक र नकारात्मक प्रमाण, सकारात्मक र नकारात्मक प्रमाण, न्यायिक र अर्धन्यायिक प्रमाण गरी यसरी प्रमाणलाई विभाजन गरेको पाइन्छ। Nature of the law of evidence, प्रमाण कानुनको प्रकृति। समग्र कानुनलाई दुई भागमा विभाजन गरिन्छ, पहिलो सारवान कानुन र अर्को कार्यविधि कानुन। सारवान कानुनले नागरिक व्यक्ति विशेषका संवैधानिक तथा कानुनी हक अधिकारको बारेमा विधायिका मार्फत सोही मनसायले कानुन निर्माण गरी अधिकारको व्यवस्था गरेको हुन्छ। अधिकारको व्यवस्था गरेको हुन्छ भने कार्यविधि कानुनले त्यस्ता अधिकारहरू पुरा गराउने, पुरा नगरेमा अपनाउनु पर्ने प्रक्रियाका बारेमा उपचारात्मक प्रक्रिया अवलम्बन गर्दछ। Scope of the law of evidence, प्रमाण कानुनको क्षेत्र। अब प्रमाण कानुनको क्षेत्र हो हेर्ने भने यसमा यसको ज्यादा व्यापक नै रहेको छ। अब यसको क्षेत्र हेर्ने भने यसमा कानुनी अदालती काम कारबाहीको सिलसिलामा मात्र नभएर न्यायिक अर्धन्यायिक जस्तोसुकै क्षेत्रमा पनि प्रयोग हुने कुरा हो यो। अब खास गरेर प्रमाण कानुनको क्षेत्र भन्नाले के बुझिन्छ भने जुन प्रमाण कानुनको निकायमा लागू हुने जुन छ त्यो कुराले कहाँ इङ्गित गर्दछ त, कहाँ यसले जनाउँछ भन्ने कुरा हुन्छ क्या। अब यसको क्षेत्र हेर्ने भनेपछि खास गरी दुई भागमा विभाजन गरेको पाइन्छ, न्यायिक क्षेत्र र अर्धन्यायिक क्षेत्र गरेर। त्यसै गरी प्रमाण कानुनको महत्त्व, importance of the evidence law, यसको महत्त्व के के छ भन्ने कुरामा प्रमाण यस्तो चिज हो जसले न्यायिक अर्धन्यायिक निकायलाई आफ्नो क्षेत्रसँग सम्बन्धित मुद्दाहरूको छिनोफानो गर्ने, पीडितलाई न्याय दिने, पीडकलाई उसले गरेको अपराध अनुसार प्रचलित नियम बमोजिम दण्ड सजाय दिनको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। बलियो प्रमाण बिना कुनै पनि व्यक्तिलाई दोषी ठहर गर्न मिल्दैन, त्यसैले दोषी पत्ता लगाउन पनि यसको महत्त्व रहेको छ। अब प्रमाण कानुनको इतिहास हेर्ने हो भनेपछिमा यसमा अलिखित लिखित गरेर रहेको छ। अब अलिखितभित्र किराँतकाल, लिच्छवीकाल, मल्लकाल अनि शाहकालको मुलुकी ऐन 1990लाई लिएको छ भनेपछि त्यसपछि लिखित प्रमाणको रूपमा त्यही विक्रम 1990 पछिको त्यो मुलुकी ऐन अनि नयाँ मुलुकी ऐन अनि तपाईँको प्रमाण ऐन 2031, मुलुकी संहिता ऐन 2074, मुलुकी ऐन फौजदारी कार्यविधि संहिता ऐन 2074 गरी यसरी समावेश गरिएको छ। हेर्नुहोला एकचोटि, पढ्नुहोला राम्रोसँग। युनिट 2 नेपालमा प्रमाण कानुनको आधारभूत सिद्धान्तहरू के के छन् त यसको प्रिन्सिपलहरू।
नम्बर 1, सर्वोत्तम प्रमाण पेश गरिनुपर्छ। नम्बर 2, विवाद तथ्यसँग सम्बन्धित कुरामा मात्र प्रमाण बुझ्नुपर्छ। नम्बर 3, सुन्ने जान्ने प्रमाण प्रमाण होइन। नम्बर 4, जसले जे कुरा दावा गर्छ उसले प्रमाणित गर्नु पर्दछ। र नम्बर 5मा रहेको छ विबन्धन। नम्बर 5 जुन विबन्धन भन्ने छ त्यो यस्तो सिद्धान्त हो जसले एकपटक व्यक्त गरेको कुराहरू अर्को पटक होइन भनेर भन्न पाउँदैन। Unit 3, fact to be verified and not to be verified, प्रमाणित गर्नुपर्ने र नपर्ने तथ्यहरू। अब ठहर गर्नुपर्ने कुरा, प्रमाणित गर्नुपर्ने तथ्यहरू होइन। नेपालको प्रमाण ऐन 2031मा तथ्यको कुनै आधिकारिक परिमाण गरेको पाइँदैन, तर तथ्यको सट्टा कुरा भन्ने शब्दले तथ्यलाई समेट्ने प्रयास गरेको पाउन सकिन्छ। हाम्रो प्रमाण कानुनले स्वीकार गरेको तथ्य वा कुरा भनेको कुनै व्यक्तिको ज्ञानेन्द्रिय हो चाल पाउने गरी अथवा मानसिक तवरले अनुभूत हुने गरी घटित कार्यबाट उत्पन्न हुने परिणामको असर हो। अब प्रमाणित गरिरहनु पर्ने भन्नाले यो यस्तो उस्तो यसरी भयो, यो कारणले भयो भन्ने कुराहरू क्लियर रूपमा त्यसलाई प्रमाणित गर्नै पर्ने हुन्छ। त्यसलाई नै हामीले के भन्छौँ त, प्रमाणित गर्नुपर्ने तथ्यहरू अथवा ठहर गर्नुपर्ने कुराहरू भनेर बुझ्दछौँ। अब ठहर गर्नुपर्ने कुरा भन्नाले हामीले त्यस्तो वाक्यलाई बुझ्नुपर्दछ जुन स्वयं आफै वा आफू तथ्यसँगको सम्बन्धले कुनै हक अधिकार, दायित्व वा अयोग्यता र तिनीहरूको प्रकृति वा विस्तारको विद्यमानता वा अभावलाई देखाउँदछ, जसलाई कुनै मुद्दा वा कारबाहीमा स्वीकार वा अस्वीकार गरिन्छ। त्यसनाले हामीले के गर्दछ, ठहर गर्नुपर्ने कुरा अथवा प्रमाणित गर्नुपर्ने कुरा भनेर बुझ्दछौँ। अब त्यसै गरी प्रमाणित गरिरहनु नपर्ने कुराहरूमा हैन, कतिपय यस्ता कुराहरू हुन्छन् जुन कुराहरूलाई प्रमाणित गरिरहनु पर्दैन। अदालतले यस्ता तथ्यहरूलाई प्रमाण नबुझी सिधै प्रमाणित गर्न सक्दछ। जस्तै लिखित स्वीकृति एउटा, अनि अर्को न्यायिक जानकारी र थर्ड अनुमान। अब लिखित स्वीकृतिमा कुनै पनि कुरालाई औपचारिक रूपमा स्वीकार गरिसकेपछि त्यसलाई प्रमाणित गरिरहनु पर्दैन, किनकि कुनै व्यक्तिले अदालतभित्र लेखेर गल्ती स्वीकार गर्दछ भने त्यो के हुन्छ त, लिखित स्वीकृति हुन्छ। हो, यसलाई नै के भन्दछ, लिखित स्वीकृति भनेर बुझिन्छ। भनेपछि यसले प्रमाणित गरिरहनु पर्ने हुँदैन। अब न्यायिक जानकारी, न्यायिक जानकारीमा हेर्ने भनेपछि प्रमाण ऐन 2031 को दफा 5मा व्यवस्था गरिएको थियो। के के कारणले न्यायिक जानकारीहरू प्रमाणित यो न्यायिक जानकारीहरूमा पर्छन् र प्रमाणित गरिरहनु पर्दैन भन्ने कुरा होइन। यसमा राज्य सहायक, राज्य सहायक परिषद, राज्य प्रतिनिधि तथा राज्य प्रतिनिधि परिषदको नियुक्ति, नेपाल अधिराज्यको भौगोलिक स्थिति, नेपालको अधिराज्यको भौगोलिक स्थिति, नेपालको संविधान र नेपालको कानुन, नेपाल राजपत्रमा प्रकाशित सूचनाहरू। त्यसै गरी अनुमान। अनुमान भन्नाले तथ्यको बारेमा राखिने त्यस्तो धारणा हो जुन अन्यथा प्रमाणित नभएसम्मको लामो सत्य भएको मानिन्छ, जसले एउटा तथ्य प्रमाणित भइसकेपछि अर्को तथ्यको अस्तित्व बिना प्रमाण नै स्वीकार गर्दछ। Things to take and not to take in evidence, प्रमाणमा लिन हुने र नहुने कुराहरू, जुन युनिट 4 रहेको छ। अब प्रमाणमा लिनुहुने कुराहरू के के हो भनेपछिमा स्वीकारोक्ति एउटा भयो, अनि अर्को साबिती, अनि त्यसै गरी मृत्युकालीन घोषणाहरू, सार्वजनिक लेखतमा लेखिएका कुरा, खास अवस्थामा व्यक्तिको खास कथन, बही खाता वा सहितामा जानेका कुराहरू, पुस्तक वा लेखमा लेखिएका कुराहरू, अनि साक्षीले अन्य मुद्दामा बकेका कुराहरू, अनुसन्धानको बेला तयार गरिएको लिखत, अनि त्यसै गरी साक्षीको विशेष अधिकार गरी यी कुराहरूको प्रमाण लिन हुने व्यवस्था गरेको छ। भनेपछिमा प्रमाणमा लिन नहुने कुराहरू के के हुन् त भनेपछिमा डर वा प्रलोभन आदिले गरिएको साबिती, मिल्ने उद्देश्यले व्यक्त गरिएका कुराहरू, अदालत बाहिर व्यक्त गरिएका कुराहरू, चरित्र, सहुलियत, अदालतको अनुमति बिना पेश गरिएका लिखतहरू। त्यसै गरी युनिट 5 प्रमाणको वर्गीकरण, क्लासिफिकेसन अफ एभिडेन्स। नम्बर 1 सम्बद्धताको आधारमा, जसमा प्रत्यक्ष र परिस्थितिजन्य प्रमाण, अनि नम्बर 2 भौतिक पूर्वाधारको आधारमा, नम्बर 3 प्रमाणित मूल्यका आधारमा। यसमा प्राइमरी एन्ड सेकेन्डरी, प्राथमिक र गौण प्रमाण रहन्छन्। त्यसै युनिट 6, नेपालमा प्रमाणको भार, Burden of Proof in Nepal। अब प्रमाणको भार भन्नाले के बुझिन्छ भनेपछिमा जो अब व्यक्तिले दाबी वा जिकिर गरेको तथ्य, जस्तै कुनै दाबी जिकिर गर्दछ भने त्यस्तो दाबी जिकिरको गरेको तथ्यको प्रमाणित गर्नुपर्ने दायित्वलाई के जनाउँदछ होइन नेपाल यो प्रमाणको भार भन्नाले। प्रमाणको भारको सिद्धान्तले व्यक्तिलाई अनियन्त्रित रूपमा जस्तै दाबीलाई नियन्त्रित गर्ने काम गर्दछ। प्रमाणको भारको सिद्धान्त जसले हो भनी जिकिर गर्दछ, त्यसको जिकिर प्रमाणित गर्ने अभिभारा नै प्रमाणको भार हो। वाल्कर एन्ड वाल्करका अनुसार प्रमाणको भार भन्नाले कुनै तथ्य तथा तथ्यहरूलाई प्रमाणित गर्ने कर्तव्य वा अधिकारलाई सम्झनु पर्दछ। विभिन्न कानुन अनुसार प्रमाणको भार, Burden of Proof under other law। यसमा हेर्ने भनेपछि प्रमाण ऐन 2031को दफा 25देखि 33सम्म प्रमाणको भारको सम्बन्धमा उल्लेख गरिएको छ, जसमा करप्सन ल, भ्रष्टाचार ऐन, अनि त्यसै गरी जिउ मास्ने बेच्ने ऐन, ट्राफिकिङ ल, अनि लागु औषध ऐन, ड्रग्स ल भनेर यसरी यसमा व्यवस्था गरिएको छ। हवस् साथीहरू, धन्यवाद। Best of luck, thank you.